नमस्ते सबैजनामा। के मेरो आवाज सुनिराख्नु भएको छ तपाईँहरू? के मेरो आवाज सुनिराख्नु भएको छ? कोही बोल्नुहोस्। हेलो।
Yes sir.
के यो सीईको हो?
हो सर।
ए ल, अरू जनताहरू खोइ? अरू जनताहरू कहाँ हरायो?
आउँदै होलान्।
त यति ढिलो आउँछ भने कसरी हुन्छ? 5 मिनट ढिलो आयो, 5 मिनट चाँडै गयो, त्यस्तो हुँदैन नि। टाइममा आउनु पर्यो। अनि हामी जति पनि क्वेसन प्र्याक्टिस गर्न सक्छौँ, पढ्छौँ, तर टाइममा आउनुपर्छ नि, अनि हुन्छ नि। खोइ त अहिलेसम्म आएको छैन यार। ल अब स्टार्ट गरिहालौँ है त। अब ढिलो आयो, हामी के गर्न सक्छौँ र, हो कि होइन? ल खोइ कोस्ट त दिनुभएन मलाई सरले। सर मलाई कोस्ट दिनु न। के मेरो स्क्रिन हेरिएको छ तपाईँहरूलाई, भन्नुहोस् त?
छ सर।
के ल अब हामी ल त है हुन्छ।
Yes sir.
ल सुन्नुहोस् त। नमस्ते सबैजनामा। ल सुन्नुहोस्, हामी पढिरहेको थियौँ पर्सेन्टेज, हो कि होइन भन्नुहोस् त मलाई। पर्सेन्टेज पढिरहेको थियौँ। मलाई एउटा कुरा भन्नुहोस् तपाईँहरू, एकदम बोल्नुहोस् है, मेरो क्लासमा बोल्नुपर्छ मैले सोधेको कुरा। पर्सेन्टेज भनेको के हो भन्नुहोस् त? What is percentage? What is percentage? मैले पर्सेन्टेज भनेको के पढाएको छु तपाईँहरूलाई भन्नुहोस्। कोही बोल्नु हुँदैन यार, यस्तोमा त मजा आउँदैन मलाई पढाउन। के भने मैले तपाईँहरूलाई कतिपल्ट बोलिरहेको छु त्यो सुन्नुहोस् त एकपल्ट। मैले तपाईँहरूलाई सोधेँ पर्सेन्टेज भनेको के हो? यार यस्तो
प्रति समयमा सयमा कति हुन्छ?
हो त, त्यही त बोल्नु परेन। म कतिपल्ट बोलेँ तपाईँहरूलाई भन्नुहोस् त? कतिपल्ट मैले बोलेँ? लगभग 4 पल्ट बोलेँ अनि तपाईँहरू बोल्नुभयो। यस्तो त भएन नि। एकपल्टमा क्वेसन सोद्धा चाहिँ बोल्नु पर्यो, हुन्छ? ल मलाई भन्नुहोस्।
हुन्छ सर।
ल मलाई भन्नुहोस् त, मैले तपाईँहरूलाई पढाएको छु पर्सेन्टेज भनेको के हो त? प्रत्येक सयमा कति हुन्छ त्यही हो पर्सेन्टेज हो। ल सुन्नुहोस्, मैले भनेको छु पर हन्ड्रेडमा कति हुन्छ, पर हन्ड्रेडमा कति हुन्छ त्यही हो पर्सेन्टेज, हो कि होइन?
हो।
कति हुन्छ त्यसलाई नै हामीले पर्सेन्टेज भन्छौँ। पर्सेन्टेज। ल भन्नुहोस् त बाबु मलाई, पर्सेन्ट बनाउने तरिका हामीलाई कतिवटा छ? सरी, 100 बनाउने तरिका कतिवटा छ? 100 बनाउने तरिका, 100 बनाउने तरिका भनेको कसलाई 100 बनाउने तरिका? बेसलाई। कसलाई? बेसलाई 100 बनाउने तरिका कतिवटा छ भन्नुहोस् मलाई छिटो। मैले पढाइसकेको छु। 100 बनाउने तरिका कतिवटा छ हामीसँग?
दुईवटा।
दुईवटा छ। गुड हो, यसरी बोल्दै जानुहोस् न। सर दुईवटा छ, के के हो भन त? दुईवटा तरिका छ, के के छ ल भन्नुहोस्।
Multiply, divide.
हो, गुड। ल, दुईवटा तरिका छ सर। एउटा चाहिँ हामीले मल्टिप्लाई गरेर बनाउन सक्छौँ, हो कि होइन? मल्टिप्लाई गरेर। एउटा चाहिँ हामी डिभाइड गरेर बनाउन सक्छौँ। यस किन त? यति हामीले पढेको हो पर्सेन्टेज। ल भन्नुहोस्, पर्सेन्टेजको यदि क्वेसनमा अप्सन पर्सेन्टेजमा दिएको छ या पर्सेन्टेजको क्वेसन छ भने हामीले कसलाई 100 बनाउने हो? कसलाई 100 बनाउने हो भन्नुहोस्?
बेसलाई।
बेसलाई, हो कि होइन? किनभने हामीलाई सबभन्दा पहिला बेस पत्ता लगाउनु पर्ने हुन्छ र बेसलाई हामीले 100 बनाउँछौँ। ल, त्यहीबाट चाहिँ 100मा कति, त्यसैलाई हामीले के भनिदिन्छौँ? पर्सेन्टेज भनिदिन्छौँ। त ल, अब हामीले धेरै कोही जसो क्वेसन अनि चाहिँ हो, यो पनि पढाएको थिएँ तपाईँहरूलाई सायद। मैले फ्र्याक्सन पढ्न सिकाएको थिएँ तपाईँहरूलाई। फ्र्याक्सन पढ्न सिकाएको थिएँ कि नै? थिएन है। अ नम्बर रिड्युस्ड बाई यति बिकम्स के? यता चाहिँ फर्स्ट लेक्चरमा के थियो भन्नुहोस् त? पर्सेन्टेजको म्याथमेटिक्ससम्म मतलब रेसियो भइसकेको थियो, पर्सेन्टेज हामी सिम्पली पढिरहेको थियौँ, यहाँसम्म यो क्वेसनसम्म भइसकेको थियो। मलाई एउटा कुरा भन्नुहोस् त, अब मैले एउटा क्वेसन लेखेँ पहिला। ल सुन्नुहोस्, if 8% of x equal to 4% of y, then 20% of x equal to what? यो हो क्वेसन या x is सोधेको क्वेसन हो, पास्ट इयरको क्वेसन। Is option छ बाबु है। A number option 10% of y, 10% of y, B number 16% of y, C number 40% of y, 40% of y, D number 80% of y। सुन्नुहोस्, एकदम ध्यान दिनुहोस्। ल मलाई भन, के भन्यो बाबु? हेर त, हामीलाई कन्डिसन दुईवटा दिएको छ sir. 8% of x equal to 4% of y condition दिएको हो कि होइन भन्नुहोस् त मलाई। हो के यही कन्डिसन दिएको छ? छ सर। त मलाई कसको भ्यालु भन्यो निकाल्न? 20% अफ एक्सको। तर अहिले मलाई भन त बाबु, यहाँ दिएको कति छ? 8% अफ एक्स हो कि होइन भन? के दिएको छ कि छैन? कोही कोही हो त। यहाँ 8%, पहिला यसलाई काटिहालौँ। ल हेर त, 4 कतिले जान्छ बाबु? 2ले। त यसको मतलब यहाँबाट यो लेख्न पाइयो, 2% of x equal to चाहिँ 1% अफ why लेख्न पाइन्छ भन त? पाइन्छ कि पाइँदैन? पाइन्छ। तर मलाई भन, अहिले कसको भ्यालु निकाल्न भन्यो? 20% अफ एक्स। तर अहिले हामीलाई 2% अफ एक्स, यो 2लाई 20 बनाउन कतिले मल्टिप्लाई, कतिले भन?
10।
10ले। त यो साइड मल्टिप्लाई बाई 10, त यो साइड पनि मल्टिप्लाई बाई 10। यसको मतलब 20% of x equal to 10% of y। This is the correct answer भइहाल्यो। यसरी गर्ने हो। कुरा बुझ्नुभयो अब?
एकछिन फेरि भन्नु न सर।
ल सुन, एकदम ध्यान देऊ। ल भन त बाबु, अहिले मलाई 8% of x equal to 4% of y दिएको छ, निकाल्न के भन्यो? 20% अफ एक्स। त हामीले यो पनि गर्न सक्थ्यौँ, 8लाई 20 बनाउन 20 डिभाइड बाई कति? 8। त यो साइड पनि डिभाइड बाई 20 बाई 8। त 4 2 जा 2 10 जा, त 10% अफ why भयो कि भएन? किनभने हामीलाई कन्डिसन दियो 8% अफ एक्स, तर 8% अफ एक्सलाई 20% अफ एक्सको भ्यालु सोध्यो। त जतिले यो साइड मल्टिप्लाई त्यतिले यही साइड पनि। त मैले यसलाई पहिला 2ले गरिदिएँ, मेरो मन भयो त्यो भएर। होइन सर, मलाई एटैलाई बनाउनु छ भने यस्तो पनि गर्न सक्नुहुन्थ्यो। मानव यसलाई मेटिदिएँ मैले। ल सुन्नुहोस्, अहिले यसलाई सर म काट्दिनँ, तपाईँले दिएको कन्डिसनलाई बनाउनुहोस्। ल हेर्नुहोस् त बाबु, यहाँ चाहिँ दिएको छ 8% of x equal to 4% of y। ल भन, मलाई कसको भ्यालु सोध्यो बाबु? त्यो भन त, मलाई कसको भ्यालु सोधेको छ? कति पर्सेन्ट अफ एक्सको भन्नुहोस्?
20% of x.
20। त अब मलाई तपाईँहरूले भन्नुहोस् त, रेसियो मैले पढाइसकेको छु, 8लाई 20 बनाउन कतिले मल्टिप्लाई गर्नुहुन्छ तपाईँहरू भन्नुहोस्? मल्टिप्लाई बाई 20 बाई 8 गर्नुहुन्छ किन? ल भन्नुहोस् त, यो भनेको 20 हो कि होइन?
हो।
त ल भन, यो side multiply by 20 by 8, त यो साइड पनि मल्टिप्लाई बाई 20 बाई 8। ल हेर्नुहोस्, 4 कति जा गयो? 4 2 जा, 2 कति जा? 10 जा। यसको मतलब 20% of x equal to 10% of y हो। ल भन, एक लाइनमा एन्सर आउँछ कि आउँदैन?
आयो आयो।
आयो। के कुरा बुझ्नुभयो कि न पहिला त्यो भन्नुहोस्।
Yes sir.
अब बच्चा जस्तो नगर्ने, चाहे पहिला जस्तो गर्थ्यो त्यस्तो होइन। ल अर्को क्वेसनतिर लागौँ, हेरौँ अर्को क्वेसन।
सुन, यो मेट दिएँ मैले। ल सुन्नुहोस्, अब अर्को क्वेसन के छ, अलिकति सोचेर एन्सर दिनु ल। ल सुन्नुहोस् त, if 20% of A equal to 50% of B, then what percent of A is B? What percent of A is B? A is B. सुन, एकदम ध्यान दियो। Option 30%, B number 40%, C number 25% अनि डी नम्बर 15%। ल अब मलाई भन्नुहोस्, अहिले मलाई चाहिँ के दिएको छ कन्डिसन? कन्डिसन हेरौँ है, मैले कन्डिसनलाई कपी गरेँ। मलाई सर यति दियो, ठिक छ बाबु, दियो भने नो प्रब्लम। यसलाई मैले यहाँ कपी गरेँ। ल मलाई भन्नुहोस्, अहिले मलाई कति पर्सेन्ट सोध्यो? What percent of A is B? What percent of A is B भनेको चाहिँ बी को कति, ए को कति पर्सेन्ट बी हो, त्यही भन्यो कि भनेन भन त बाबु? के मलाई भन, अहिले यो चाहिँ what percent of A is B भनेको ए को कति पर्सेन्ट बी हो, त्यही भनेको हो कि होइन भन त बाबु?
हो।
हो। त अब मलाई भन, यो सिङ्गल बी आफैमा 100% हो कि होइन?
Yes, sir.
हो।
ल भन, मैले तपाईँहरूलाई हिजो अस्ति पनि भनेको थिएँ, कुनै पनि नम्बर आफैमा कति पर्सेन्ट हुन्छ?
Yes, sir.
100%।
100। यदि मानौ मैले यहाँ वाइ लेखेँ, वाइ कति पर्सेन्ट हो आफैमा?
100%।
यदि मैले यहाँ 22 लेखिदिएँ, यो 22 आफैमा कति पर्सेन्ट हो?
100%.
100%।
त अब मलाई भन त बाबु, what percent of A is B? त यहाँ बी मात्रै लेख्यो भने बी 100% हो कि होइन?
हो।
हो। त अब मलाई भन इन्डाइरेक्टली, अहिले हामीलाई बी को 50% दिएको छ, बी को 100% बनाउन कतिले मल्टिप्लाई?
टूले।
टूले। यो साइड मल्टिप्लाई बाई टू त यो साइड पनि मल्टिप्लाई बाई टू, त एन्सर के भयो बाबु? ल भन त, बी को चाहिँ कति पर्सेन्ट हो? 40% अफ ए भनेको 40% हो कि होइन? हो।
हो।
त यसरी हामीलाई सोच्नु पर्यो, यो होइन कि बच्चा जस्तो हामी नसोच्ने है त।
Yes, sir.
कुरा बुझ्नुभयो? अब के गर्न सकिन्छ यस्तो टाइपको क्वेसनहरू?
Yes, sir.
एउटा इक्जाम्पल दिएर।
अरे बाबु, हामीले त दुई दुईवटा त गरिसक्यो। यदि मानौ सपोज, ल ठिक छ, ल यही मैले क्वेसनलाई चेन्ज गरिदिएँ। अब तपाईँलाई मैले यो भनिदिएँ, what percent of B is A? ल भन, अहिले कुन चाहिँ 100% हुन्छ? ल भन।
अहिले ए।
ए। त अहिले मलाई भन त, अहिले हामीलाई त दिएको के 20% of A equal to 50% of B। त ल मैले यसलाई पेस्ट गरेँ। अब तपाईँले अहिले कसलाई 100 बनाउनुहुन्छ? एलाई। त ल भन, एलाई कतिले मल्टिप्लाई गर्दा 100 हुन्छ?
टूले।
टूले कसरी? यहाँ 20 छ भने फाइभले नि।
20, अगाडि 20 देखेन कि।
हो, त फाइभले, त यो साइड पनि फाइभले, त फाइभ फाइभ जा 25 भनेको 50 पञ्चे कति हुन्छ? ल भन त।
250।
ल भन, यसको मतलब एन्सर हुन्छ 250% of B हुन्छ 100% अफ ए।
250.
कुरा बुझ्नुभयो?
Yes sir.
हो, त यसरी चाहिँ गर्नुपर्छ है बाबु। यो अब हामीले बच्चा जस्तो चाहिँ नगर्ने है, बुझ्नुभयो? त पढेको बुझिरहेछ कि बुझे जस्तो भइरहेछ बाबु?
बुझेछ सर, बुझेछ बहुत।
ल हो, ल अब हेर अर्को हो।
बुझिरहेछ।
इफ आज त थिएन तपाईँहरूमा क्लास मेरो फिजिकल हो कि होइन? ल भन के हुन्छ एन्सर? 200, 300, 400, 500। ल सुन्नुहोस् के भन्यो, if the 80% of a number. बाबु अहिले हामीलाई नम्बर थाहा छ? थाहा छ भन।
छैन, छैन।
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 त अहिले मानौ मैले लेखिदिएँ let the number be x, let the number be x। त मलाई एउटा कुरा भन त बाबु, एक्स मान्यो यो नम्बर आफैमा कति पर्सेन्ट हो?
100%।
100%, गुड। अब स्टेटमेन्ट पढौँ। 80% अफ अ नम्बर, soon, 80% of a number भनेको के बाबु?
100%।
एक्स, 80% अफ एक्स लेख्न पाइन्छ?
पाइन्छ।
80% अफ एक्स। ल सुन, एडेड टु 80 त प्लस 80 गिभ्स रिजल्ट इटसेल्फ भनेको चाहिँ एक्स नै रिजल्ट हो।
पाइन्छ।
त्यो नम्बर त्यही नम्बर दियो कि दिएन? रिजल्ट दियो क्या?
हो।
स्टेटमेन्ट अनुसार हाम्रो एक्सप्रेसन यो बन्छ कि बन्दैन?
बन्छ।
त ल अब यसलाई गीत गाऊ, सबैजना मिलेर गीत गाऊ। गीत गाउन आउँछ? गाउनुहोस्। Sir, 80 upon 100 multiply x plus 80 equal to x। त ल भने 84, 24 जा 25 जा भनेको सर यहाँ मैले लेख्न पाउँछु 4 x upon 5 plus 80 equal to x। अब मैले गीत गाउनको लागि 4 x upon 5 minus x equal to minus 80। ल भन, यो 5 भनेको माइनस एक्स बाई 5 हुन्छ कि हुँदैन? यसलाई सल्भ गर्दा भन, हुन्छ?
हुन्छ।
इक्वल टु माइनस 80। त ल भन बाबु, माइनस माइनस हावामा उड्छ त therefore x equal to कति आउँछ बाबु भन मलाई?
80 बाई
400 आउँछ कि आउँदैन?
आउँछ।
त यो हो, यो थियो बाबु तपाईँहरूको गीत गाउने तरिका। कसको गीत गाउने तरिका?
हाम्रो।
हाम्रो, गुड हो। त यसरी तपाईँहरूले गर्नुहुन्थ्यो, जसले म्याथमा ए प्लस ल्याएको छ त्यो मान्छेले, हो कि होइन?
वेट सर, इरेज नगर्नु एकछिन।
ल भयो। अब म आफ्नो प्रोसेस, अहिले मलाई एउटै कुरा भन, अहिले म 80% अफ अ नम्बरमा यो 80 जोडेँ, यो एक्स त अहिले तपाईँले भन्नुभयो नि आफैमा सर 100% हो भन्नुभयो कि नै? ल भन्नुहोस्।
हो।
ल अब चाहिँ यही कन्सेप्ट थाहा राख्नुहोस्। अब हेर्नुहोस् मैले चाहिँ गर्ने आफ्नो तरिका। यो त गीत गाउने तरिका हो, यस्तो तरिका थोरै न भिजीले सिकाउँछ, हो कि होइन? नै तर प्रुफ त गर्नु पर्यो नि त बाबु। ल सुन त, अहिले भन 80% नम्बर के हो मलाई थाहा छैन, त यसको मतलब यो कुनै पर्सेन्टको 80%मा यो 80 जोड दियो भने बाबु रिजल्ट आफैमा 100% हुन्छ कि हुँदैन?
पऱ्यो। हुन्छ।
हुन्छ, किनभने त्यो नम्बर आफैमा 100% हो कि होइन?
हो।
त मानौ अहिले त्यो नम्बर भनेको 100% हो भने मैले कुनै पनि नम्बरको 80%मा 80 जोड्छु भने त्यो 100% हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। ल ठिक छ। यसको मतलब यो 80 भनेको कति पर्सेन्टको भ्यालु हो भन त। अब जब कुनै पनि नम्बरको यो भ्यालु 80 छ भने यो कति पर्सेन्ट जोड्दा यो 100% हुन्छ? 80मा कति पर्सेन्ट? 20। त यसको मतलब यो 80 भनेको तपाईँको 20%को भ्यालु हो कि होइन?
20।
हो रहेछ।
के क्वेसनले डाइरेक्ट भन्यो कि इन्डाइरेक्ट हामीले बुझ्यो?
हामीले इन्डाइरेक्ट बुझ्यौँ।
हो। त अब मलाई भन त, त्यो नम्बर भनेको आफैमा 100% छ भने हामीलाई जब 20%को भ्यालु 80 दिएको छ, 100%को भन्यो निकाल्न त multiply by 5 multiply by 5 भनेको 400 भनेको एन्सर आयो कि आएन? ल भन, के त्यो नम्बर 400 हो कि होइन?
हो।
Yes sir.
के कुरा बुझ्नुभयो? यो मैले के गरेँ त्यो इमान्दारीपूर्वक भन्नुहोस् त तपाईँहरू।
अगाडि भन्दा त यो राम्रो छ, बुझिनेछ सर बरु।
बुझ्यो सर।
हेर हेर, मैले के भने मानौ तपाईँलाई त्यो के भन्यो 80% अफ अ नम्बर, त्यो नम्बर बाबु आफैमा 100% हुन्छ कि हुँदैन भन त मलाई? हुन्छ। त अहिले भन त्यो नम्बरको रिजल्ट भनेको 100% हो कि होइन? हो। ल ठिक छ, यहाँ सुन के भन्यो, 80% of a number added to 80। ल भन, यो 80%मा यदि मैले 80 जोडेँ भने 100% रिजल्ट आउँछ कि आउँदैन त्यो नम्बर भनेको? त जब यो 80% हो भने यो नम्बर त 20%को भ्यालु हो कि होइन?
आउँछ।
हो। तर 20%को भ्यालु 80 त 100%को निकाल्न के गर्नु पर्यो?
हो।
मल्टिप्लाई बाई 5 यो साइड, यो साइड पनि मल्टिप्लाई बाई 5, एन्सर is 400 भइ त हाल्यो, हो कि होइन भन?
हो।
के इजी छ?
इजी छ।
Yes sir.
हेर, पहिला यसरी नै पर्सेन्टेज सल्भ गर्नुहुन्थ्यो तपाईँहरू भन? अब त बोल्दिनँ सर। तपाईँहरूले भन्नुहुन्छ सर ल ठिक छ, एडेडवाला गराउनु हो, सब्ट्र्याक्टेडवालामा के हुन्छ, हो कि होइन?
हो।
ल भन, अफ नम्बर भन्यो भने त्यो नम्बर आफैमा कति पर्सेन्ट?
100%।
हो, गुड। अब बुझिरहेको छौ तिमीहरू।
गीत नगाउने है क्लासमा, एकजनाले गीत गाइरहेको छ, म पनि सुनिरहेको छु। हामीहरू भविष्यको डाक्टर हो यार, हो कि होइन यार? त्यस्तो कुरा नभन्नु, त्यस्तो कुरा अहिले नभन्नु सर।
हो सर, हो।
ल सुन त बाबु, पहिला जे पढेको छ त्यही। अब त पहिला तपाईँहरूले भन्नुहुन्थ्यो भने let the number be x, हो कि होइन त्यो नम्बर। अब के भन्नुहुन्थ्यो, when 60 is subtracted from 60% of a number भनेको sir x of 60% minus 60 the result is 60 भनेको यो लेख्नुहुन्थ्यो, हो कि होइन?
हो सर।
यो तपाईँहरूको तरिका हो। तर अब मलाई भन्नुहोस्, अब हेर्नुहोस् मैले गर्ने तरिका। ल भन, 60 is subtracted from 60% of a number, त मानौ त्यो 60% भयो, 60%बाट मैले 60 माइनस गरेँ भने बाबु मेरो रिजल्ट 60 आउँछ कि आउँदैन?
आउँछ।
यो क्वेसनले भन्यो। तर हाम्रो ओरिजिनली नम्बर कति पर्सेन्ट हो बाबु?
100।
100% हो। त अब हेर, एडेडकोमा अर्कै तरिका थियो, तर अहिले यो सबट्र्याक्टेड हो। त अहिले मलाई भन त, यो माइनस 60लाई तपाईँ यो साइड लेख्नुहुन्छ भने प्लस 60 हुन्छ?
हुन्छ, हुन्छ।
हुन्छ। त ल तपाईँहरूले भन्नुहोस् त, यसको ल 60%को भ्यालु तपाईँको अहिले कति आयो बाबु? 120। त मलाई कति पर्सेन्टको भ्यालु निकाल्नु छ? 100को। ल भन, 60लाई 100 बनाउने तरिका के? मल्टिप्लाई बाई 100 अपन 60 यो साइड, त मल्टिप्लाई बाई 100 अपन 60 यो साइड। ल भन, 60 टू जा, त 200 भनेको एन्सर आयो कि आएन त्यो नम्बर? ल भन।
आयो, आयो।
त ल भन, के एडेड र सबट्र्याक्टेडमा एउटै कन्सेप्ट लाग्छ कि क्वेसन अनुसार पढेर हामीलाई गर्नु पर्यो?
क्वेसन अनुसार पढेर गर्नु।
क्वेसन।
हो, त त्यो अनुसारले हामीलाई गर्नुपर्ने हुन्छ है। कुरा बुझ्नुभयो अब, हो कि होइन?
Yes sir.
त ल भन, के यस्तो टाइपको क्वेसन प्र्याक्टिस गर्न सकिन्छ?
सकिन्छ।
सकिन्छ।
ल ठिक छ है, एक मिनट वेट गर ल। मैले एउटा रिपोर्ट पठाइहालेँ एउटा दाइलाई। ल ल, अब यहाँसम्म हामीले गर्यौँ है। ल सुन त, अब अर्को टाइपको क्वेसनमा जाँदैछु, हुन्छ? हुन्छ कि हुँदैन भन?
हुन्छ सर।
हुन्छ।
ल अब तपाईँहरूको सीको प्याटर्नको एउटा नयाँ क्वेसन गरौँ त, हेर्दैछु कतिजनाले गर्छन्। एकदम राम्रो क्वेसन छ, धेरै राम्रो। ल हेर, तपाईँहरूले पनि हेर्नुभएको होला यो क्वेसनहरू। A city has a population of 3 lakh, 3 lakh, out of which 1,80,000 are males, 50% of the population is literate, of the population is literate if 70% of males are literate, the number of literate female is, the number of literate female is. के यस्तो टाइपको क्वेसन एक्जाममा आउँछ बाबु? भन्नुहोस् त मलाई।
आउँछ सर।
के यस्तो क्वेसनको दर्शन भएको छ कि छैन तपाईँहरूलाई?
मलाई त भएको छैन।
भएको छैन? ल अहिले त दर्शन भयो नि बाबु।
भयो।
हो, दर्शन गर्नु पर्यो हो कि होइन? बल्ल दर्शन गरेपछि ढोगेपछि चाहिँ हामीलाई अलिकति आत्माको शान्ति भेट्छ, हो कि होइन?
हो।
ल सुन बाबु, केही छैन, धेरै जनताले के के गर्छ यो क्वेसनमा, के के गर्छ, तर मेरो एउटा कुरा भन्नुहोस्। अहिले म तपाईँहरूको मेसेन्जरको ल्याङ्ग्वेज अलिकति युज गरिरहेको छु, हुन्छ? तपाईँले भन्नुहोस् त, मेसेन्जरमा 1000लाई के लेख्नुहुन्छ? 1 के लेख्नुहुन्छ?
लेख्छौँ।
ल भन, अहिले मैले बाबु 3 लाखलाई मैले चाहिँ 300K लेखिदिन्छु, हुन्छ?
हुन्छ।
त्यति त बुझ्नुहुन्छ नि अब, किनभने मलाई धेरैपल्ट जिरो लेख्नु पर्दैन, त्यो भएर इजीको लागि मैले लेखा हो तपाईँहरूको मेसेन्जरको ल्याङ्ग्वेज है।
बुझ्छौँ।
ल सुन्नुहोस् अब मेरो क्वेसन। अब क्वेसनले जे भन्दै जान्छ त्यो लेख्दै जान्छु। मलाई भन बाबु, टोटल पपुलेसन भनेको कति दियो?
3 मिलियन हो गयो।
मिलियन भन्यो यार। हेर त यार, यो जनताहरूलाई मैले के भनौँ यार। टोटल हो पपुलेसन मिलियन सिलियनमा कुरा नगर न, हामी थोरै न त्यो एलन मस्क हो, हो कि होइन?
3 लाख।
हामीलाई धनी बन्नु छैन के अहिले, अहिले चाहिँ हामीलाई मार्क ल्याउनु छ, हो कि होइन? ल भन बाबु, यो 300K भनेको कति पर्सेन्टको भ्यालु हो बाबु? यो टोटल पपुलेसन मैले भने त्यो टोटल पपुलेसन भनेको कति पर्सेन्टको भ्यालु भयो?
100%को भ्यालु।
100% त भइहाल्यो नि मास्टर, यो 100%को भ्यालु हो।
100%.
ठिक छ, तपाईँ लेखिदिनुहोस् न सर, के भएर हामी त बुझ्दैछौँ चुपचाप, हो कि होइन? तर मेरो क्लासमा चुपचाप बुझ्नु हुँदैन, बोलेर बुझ्नुपर्छ, हो कि होइन? ल सुन, हो अब जे जे भनेको छ त्यो हेर त।
बोलिरहेको।
180, sorry, 1,80,000 are males. ल no problem. Number of males दियो बाबु है, यहाँ नम्बर अफ मेल्स लेखेँ। हेर जे भन्छ त्यही गर्दै जान्छु म, केही नयाँ गर्दिनँ, तर पेन चलाउनु पर्यो। नम्बर अफ फिमेल्स, ल भन त बाबु, यदि चाहिँ यो 3 लाख मध्ये, अहिले यो 3 लाख मध्ये, एक मिनट है, ए यार के यसलाई भयो, ल अब सुन त एउटा कुरा, नम्बर अफ चाहिँ बाबु भन त, नम्बर अफ मेल कति दियो बाबु? 1,80,000। के मैले यसलाई 180 के लेख्न पाउँछु?
पाउँछ।
ल भन, जब अहिले हेर म अगाडि पढिनँ, मलाई जे भनिरहेको छ म त्यही काम गरिरहेको छु। 180 के मेल भयो भने मलाई भन त बाबु, 120 के फिमेल हुन्छ?
हुन्छ।
हुन्छ। ल यतिसम्म त बुझ्यो सर। ल भन, अनि के भनेर 50% of population is literate. ल भन त बाबु, 300 के को यो टोटल पपुलेसनको हेर, पपुलेसन बन्यो, मेल फिमेल बनेन त, यसको 50% लिटरेट छ भने मलाई भन त, number of literate population equal to, मैले डाइरेक्ट लेखिरहेको छु बाबु, के 150 के हुन्छ?
हुन्छ।
किन भयो 150 के किन भयो?
टोटल टोटलको टोटल भएर भयो नि त, because male female भनेन, टोटल पपुलेसन भने नि, त्यही भएर।
3 lakhs into
सुन हो, गुड। किनभने सर यो टोटल अहिले पपुलेसन मात्रै लियो भने टोटल बुझ्नु पर्यो। यसको 50% भन्यो सर लिटरेट छ भने 300को आधी भनेको 150 भनेको 150 के भयो लिटरेट? ल ल यतिसम्म बुझ्यो।
भयो।
अब हेर के भनेको छ, के भन्यो, 70% of male are literate. ल भन, टोटल मेल भनेको 180 के, यसको 70%। ल ठिक छ, 70 बाई 100 इन्टु 180 के लेख्न पाउँछु बाबु?
पाउँछ।
ल भन, यो जिरो दुईटा जिरो दुईटा जिरो उड्यो, 18 7 जा 126 भनेको 126 यो जुन आयो यो भनेको नम्बर अफ लिटरेट मेल आयो।
70% अफ मेल होइन? त्यो 70%।
नम्बर अफ लिटरेट, अरे बाबु यहाँ सुन त,
120 126K भनेको 70% अफ मेल होइन त्यो नम्बर?
हो त त्यही त भने मैले, नम्बर अफ लिटरेट मेल भनेको लिटरेट मेल आयो कि आएन? 126 के आयो।
आयो।
त मलाई सोध्यो बाबु नम्बर अफ लिटरेट के फिमेल, त अब मलाई भन टोटल पपुलेसन 150 के लिटरेट छ, जसमध्ये 126 के मेल भयो भने number of literate female equal to 150 K minus 126 K लेख्नुहुन्छ?
हुन्छ।
किनभने अहिले भन त टोटल लिटरेट पपुलेसन 150 के, त 126 के इज के लिटरेट मेल, त दुइटैको डिफरेन्स गर्दा बाबु कति आयो?
मेल।
ल भन त कति आयो? 24 के।
24,000.
त यसको लागि यति हो चाहिँ लिटरेट फिमेल। ल भन, के मैले कुनै फर्मुला लगाएँ? ल भन्नुहोस् तपाईँहरू,
छैन।
जे भन्यो। तर यदि मलाई अब भन्न त बाबु, यदि मैले तपाईँहरूलाई यो क्वेसनमा सोधेको भए नम्बर अफ इलिटरेट फिमेल अनि कति लेख्नुहुन्थ्यो? नम्बर अफ इलिटरेट फिमेल तै पनि यति निकाल्नु पर्थ्यो कि पर्थेन मलाई?
पहिला निकाल्नु पर्थ्यो।
होइन, मतलब यति त निकाल्नु पर्थ्यो नि त। यति निकालेर अब बल्ल इलिटरेट सोधेको भए 120K minus 24K भनेको 96K illiterate female छ।
पर्थ्यो। छ।
त यसरी गर्नु पर्यो। यो यस्तो टाइपको क्वेसन धेरै फेमस क्वेसन हो बाबु, धेरै धेरै धेरै, जति धेरै भन्दा हुन्छ, किनभने धेरैजनाले लेट the total population यसरी गरेर मान्छन्, तर म त्यस्तो कहिले पनि मान्दिनँ।
अब
के गर्न सकिन्छ अब यस्तो टाइपको क्वेसन?
Yes, sir.
दर्शन भयो, अब गर्न सक्।
हो, दर्शन त गर्नै पर्यो बाबु, हो कि होइन? चाहे त्यो तपाईँले लास्ट बेन्चमा बसेर गर्नुहोस् कि फर्स्ट बेन्चमा बसेर गर्नुहोस्, हो कि होइन?
यस सर।
आखिरमा गर्ने छ। ल, अब हेर, अर्को टाइपको क्वेसनमा जाँदैछु। टु नम्बर्स, यस्तो त फिल भइरहेको छैन नि? मास्टर आफै पढेर आफै बुझिराख्नु भएको छ?
नाइ सर, यति क्लियरली बुझाइरहनु भएछ।
हो, मेरो क्लास त्यो हुँदैन, मास्टर आफै पढेर आफै बुझ्ने। तपाईँहरूलाई उता फिजिकलमा अर्कै कोही टपिक सुरु गरेको छु, यता अर्कै भनेको चाँडै कोर्स कम्प्लिट हुन्छ, हो कि होइन?
Yes sir.
हो।
सर, तपाईँको नाम भन्नु न।
ल, अहिलेसम्म यो बक्लोलाई मेरो नामको थाहा छैन।
तपाईँलाई देखेको छु, चिनेको छु, बुझेको छु, बट नाम थाहा छैन कि।
ल ठिक छ, यो क्वेसन लेख्न दियो, म भनिदिन्छु तिमीलाई नाम है। के होइन, मेरो एउटा क्वेसन मात्रै हुँदैन बाबु, एउटा कन्सेप्ट बुझ्यो भने त्यस्तो टाइपको जुनसुकै क्वेसन सोध आफै भन्छ त्यो। फर्मुला पढ्छ यार, फर्मुला पढेर कति फर्मुला, फिजिक्सको फर्मुला त याद हुँदैन सर, हो कि होइन? सर कहिले सोधिन्छ बल माथिबाट झऱ्यो, ल भेलोसिटी निकाल, के हो सर? बल फेरि माथितिर भाग्न थाल्यो भने कसरी गर्ने? फेरि बिचमा गएर सर बल रुकिहाल्यो भने के गर्ने, हो कि होइन?
हो।
मलाई सबभन्दा बढी मजा आउँथ्यो पढ्न प्रोजेक्टाइल, सबभन्दा बढी मेरो फेभरेट च्याप्टर हो प्रोजेक्टाइल फिजिक्समा र सर्कुलर मोसन दुईटा। तपाईँहरूले त्यो लिफ्टवाला हिसाब गर्नुभएको छ कि छैन? लिफ्टवाला, लिफ्ट माथितिर गयो, acceleration due to gravity add हुन्छ कि सब्ट्र्याक्ट हुन्छ? मतलब फिजिक्सको नाम त सुनेको छौ नि?
सुनेको छु सर।
होइन, कुनै बेला यस्तो लाग्छ कि मैले के बोलिरहेको छु यिनीहरूलाई के लागिरहेको छ थाहा छैन। अब मेरो नामको कुरा गर्छु भने यही नाम हो बाबु है मेरो,
विवेक। टोटल नेमै यही हो सर?
हो, बुझ्यौ नि? यो विवेक चाहिँ गुड लक, तर अचेल जिन्दगी ब्याड लक छ।
हजुर।
ल सुन, केही छैन। अब यो नम्बर लेख, यो क्वेसन लेख्यो बाबु, भन त।
लेख्यो सर।
ल सुन, अब एकदम ध्यान दिऊ, केही छैन। मलाई भन त बाबु, कुनै पनि नम्बर हामीलाई थाहा छैन त त्यसलाई कति मान्दा सजिलो होला हामीलाई?
नम्बर थाहा छैन भनेपछि के मान्नु सर?
100 मानिदिँदा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ कि हुँदैन?
हुन्छ।
ल ल सुन त, अब मलाई भन, यदि मानौ के भन्यो the number, अब एउटा कुरा सुन बाबु, यदि बढी भन्यो भने 100मा जोड दिने, यदि कम भन्यो भने 100बाट घटाइदिने। कुरा बुझ्नुभयो? मैले सुरुको क्लासमा पनि भनेको छु, यदि भन्छ यति मलाई 20% मोर त 100मा जोडेर डाइरेक्ट लेखिदिने 120%। कुरा बुझ्नुभयो?
यस।
सुन, तपाईँलाई मोर लेखेको भए, सुन एक मिनट एक मिनट एक मिनट, आज एउटा भाइको एक्सिडेन्ट भएर चाहिँ दिमाग खराब। ल सुन त, अब मलाई एउटा कुरा भन कि अहिले चाहिँ त्यो नम्बर मैले के भने, यदि मानौ तपाईँलाई मैले लेखिदिन्छु 20% मोर त के लेखिदिनुहुन्छ डाइरेक्ट? मैले के भने मोर भन्यो पर्सेन्टेजमा पनि 100मा जोडिदिने, कति लेख्नुहुन्छ डाइरेक्ट भन्नुहोस् त?
Plus 120.
120। केही होइन, त्यो प्लस प्लस नगर्ने अब मेरो क्लासमा डाइरेक्ट 120%।
है, भनेको 100मा जोड। ल भन, मैले भनिदिन्छु 30% लेस के लेख्नुहुन्छ भन?
70।
70% भइहाल्यो कि होइन?
लेस घटाउने।
हो कि होइन? ल फेरि मैले चाहिँ केही बेरमा आजको क्लासमा आएन भने दुईटा कुरा सिकाउँछु, इन्क्रिज बाई र इन्क्रिज टूमा के फरक छ, हो कि होइन? हो, एउटा वर्डले क्वेसन बिगार्नुहोस्। ल मानौ थर्ड नम्बर मलाई केही थाहा छैन, त मैले थर्ड नम्बरलाई बाबु 100 भन्दा हुन्छ?
हुन्छ।
ल जेड इक्वल टु 100 भयो। ल अब क्वेसन पढ्दै जाऊ। अब फर्स्ट नम्बर के आउँछ हेर, फर्स्ट नम्बर मलाई के भन्यो, two number X and Y is 20% and 28% less than a third number। ल भन अब एक्सको भ्यालु कति आउँछ बाबु भन त? 20% लेस त 100 छ भने 100 माइनस 20 भनेको 80 हो।
हो।
ल भन सेकेन्ड नम्बर जुन वाइ छ तपाईँको, यो सेकेन्ड नम्बर 28% चाहिँ के लेस, त के बाबु यो 72 हुन्छ? ल भन यतिसम्म कुरा बुझ्यो कि बुझेन भन?
बुझ्यो।
के सबै जनताले बुझ्यो?
Yes, sir.
त हेर्नुहोस् मलाई केही थाहा छैन भने मैले के भने थर्ड नम्बर यदि कुनै नम्बर तपाईँलाई थाहा छैन भने 100 मानिदिने। त 100 मानेर के भन्यो, थर्ड नम्बर भन्दा एक्स भन्ने 20% कम छ, त सर यसको भ्यालु 80, 100 माइनस 20। ल भन अझ 28% छ सेकेन्ड नम्बर त 100 माइनस 28 भनेको 72 भइहाल्यो। अब मलाई क्वेसनले के सोध्यो हेर, by what percentage is the Y less than the number X। ल भन एक्स भन्दा वाइ कति पर्सेन्टले लेस, त मलाई पहिला भन एक्स भन्दा वाइ कतिले कम छ? 8ले कम छ बाबु?
छ।
कतिले कम छ?
Yes, sir.
8ले कम छ।
एटले।
त 8ले कम छ, मलाई पर्सेन्टेजमा भन्यो निकाल्न, त अब मलाई भन्नुहोस् त पर्सेन्टेजमा निकाल्न भन्यो भनेको कति पर्सेन्टले कम, त कसको भन्दा? एक्स भन्दा। त हामीले के गरिदिन्छौँ, 80लाई 100 बनाउँछौँ। अब किन अहिले त 80सँग कम्पेयर गर्यो कि गरेन भन्नु त, भन त बाबु?
गर्यो।
गर्यो। त अहिले बेस हाम्रो 80 भयो कि भएन?
भयो।
त मलाई पर्सेन्टमा सोध्यो भने मैले यो भनेको छु तपाईँहरूलाई 100मा कति, त ल अब मलाई भन्नुहोस् 80लाई 100 बनाउन कसरी गर्नुहुन्छ, कतिले मल्टिप्लाई? 80लाई 100 बनाउन कतिले मल्टिप्लाई? अरे बाबा केही आएन भने sir multiply by 100 by 80, 100 हो कि होइन भन त? ल हेर त यो भनेको 100 हो कि होइन?
हो।
त 80 80 कट्यो त 100 भयो कि भएन? त यहाँ मल्टिप्लाई बाई 100 बाई 80, त यो 8मा पनि मल्टिप्लाई बाई 100 बाई 80 सर।
भइदियो।
त ल भन 8 10 जा 10 10 जा भनेको 10%ले कम छ, भइहाल्यो। यही हो 10% एन्सर भइहाल्यो। होइन सर यस्तो तरिकाले पनि गर्दा हुन्थ्यो, 8ले कम त 8 अपन कति एक्ससँग कम्पेयर गरेको छ त 80 तल इन्टु 100%। यो भनेको पनि त्यही भयो कि भएन भन त बाबु? 8 10 जा 10 10 जा त भनेको 10% भयो कि भएन?
त्यही भयो।
त धेरैजनाले भन्छ जसले जसलाई भनेर पढ्छ, म त्यस्तो पढ्दिनँ, मैले एउटा लाइन मात्रै याद राख्छु। पर्सेन्टेज भनेको 100मा कति हो त्यति हो, भइहाल्यो, अरू म केही जान्दिनँ, हो कि होइन? त ल भन यदि मैले बाबु तपाईँहरूले मलाई एक्सप्रेसन भन्नु होला, by what percent X is more than Y, ल भन यही क्वेसनमा हो, by what percent X is more than Y, ल भन मोर देन why. सुन अहिले मलाई भन्यो वाइ भन्दा एक्स कतिले बढी, त पहिला जति डिफरेन्स हुन्छ त्यतिले बढी। ल मलाई भन त बाबु वाइ भन्दा एक्स कतिले बढी भयो? 8ले बढी।
अहिले एट नम्बरमा एटले बढी।
त त्यही त भन्यो मैले 8ले बढी। तर अहिले मलाई कसकोसँग कम्पेयर गरिरहेछ? वाइसँग गरिरहेछ।
अँ।
ल हेर्नुहोस् यो दुईटा क्वेसनमा फरक अति सुन्नुहोस् के भन्यो यहाँ, by what percent is Y less than X, त कसको सँग कम्पेयर गर्यो? एक्ससँग। त जति डिफ्रेन्ट हुन्छ त्यतिले कम, त त्यतिले कम सर। त कसकोसँग गर्यो? एक्ससँग। त हामीले अपनमा एक्सको भ्यालु राखेर मल्टिप्लाई बाई 100। ल भन अहिले के भन्यो, वाइसँग कम्पेयर गरिरहेछ, त डिफ्रेन्स जति त्यतिले बढी 8 अपन 80 लेख्नुहुन्छ अब कि 72 लेख्नुहुन्छ भन्नुहोस्?
80।
अरे बाबा अहिले वाइसँग कम्पेयर गरिरहेछ एक्स कतिले बढी, त 72
72.
वाइसँग कम्पेयर
100% भयो कि भएन?
भयो।
त अहिले के भन्यो तपाईँको क्वेसन, एक्स चाहिँ वाइ भन्दा कति पर्सेन्टले बढी छ, त वाइसँग कम्पेयर गर्यो भने वाइलाई तल राख्ने। अहिले क्वेसनले के भन्यो, अहिले चाहिँ क्वेसनले सोधेको छ वाइ चाहिँ कति पर्सेन्टले एक्स भन्दा कम छ, त डिफरेन्स अपन एक्सको भ्यालु जति त्यति डेनोमिनेटर इन्टु 100%। कुरा बुझ्नुभयो अब?
यस।
धेरैजनाले यसको फर्मुला पढ्छ, के फर्मुला पढ्नुपर्छ?
कट्दैन।
ल बुझ्नुहोस् है, बुझ्नु हुँदैन भने सोधिहाल्नुहोस् मलाई, किनभने म बुझाएर पनि सोध्छु। यदि ढुङ्गा चाहिँ सीको तयारी गर्दा म्याथ पढ्न आउँथ्यो भने त्यसलाई पनि बुझाउँथ्यो म, तर बिचरा ढुङ्गा चाहिँ सिए दिँदैन, हो कि होइन?
हो।
हो। Two numbers are respectively 25% and 20% less than a third number. What percent is the first number of second, sorry, is the first number of second? के यस्तो पनि क्वेसन सोध्छ? यस्तो क्वेसन दर्शन भएको छ बाबु, भन त।
मलाई भएछ।
भएको छ, हो, बल्ल अब चाहिँ भयो। ल सुन त, सुन अब अहिले मलाई भन्नु, अहिले मलाई थर्ड नम्बरको बारेमा केही थाहा छैन भने थर्ड नम्बरलाई कति मान्नुहुन्छ?
100।
100 भयो। ल भन, यदि थर्ड नम्बर तपाईँको 100 भयो भने बाबु मलाई भन फर्स्ट नम्बर कति हुन्छ? कति हुन्छ फर्स्ट नम्बर? 75?
20% 75।
ल भन, अनि सेकेन्ड नम्बर कति हुन्छ अब भन्नुहोस्?
80।
80 भयो। सुन, अहिले मलाई के सोध्यो क्वेसनको ल्याङ्ग्वेज सम्झ, first number of the second number. के फर्स्ट नम्बर यो भनेन, by how much percent first number is less than second number यो भनेन। के भन्यो? First number of the second number. त जसलाई अगाडिमा भनेको छ फर्स्ट त्यसलाई नुमेरेटरमा राख, अनि जसको पछाडि छ सेकेन्ड त्यसलाई डिनोमिनेटरमा इन्टु 100% गरिदियो, यही हो एन्सर। कुरा बुझ्नुभयो त? ल भन्नुहोस्, यसलाई गीत गाउनुहोस्, एन्सर के हुन्छ? गीत गाउनुहोस् त।
B.
25 जा 24 जा, यसलाई 75 5 जा 375 अपन 4 भनेको 4 9 जा 36 1, त 4 5 जा 20 हो कि होइन? सरी, 4 3 जा 12 15 भयो, त 4 3 जा 12, 4 3 जा 12 point है
93.75।
हो, 75 आउँछ, यही हो। ल अब एउटा कुरा भन त बाबु, अहिले यो भन्यो,
सर एक बार फेरि भनिहाल्नुहोस् त, यो सेभेन त्यो तल र माथि राख्ने भन्नुभएको थियो नि।
सुन्नुहोस्, अहिले मलाई भन त बाबु, अगाडिको क्वेसन के थियो? एक्स मतलब first number is more than less than त्यो भनेको थियो, हो कि होइन?
अँ।
तर अहिले के भन्यो? First number of the second number, more less केही यो ल्याङ्ग्वेजमा लिएन। त जसलाई अगाडिमा लिएको हुन्छ त्यसलाई नुमेरेटरमा, जसलाई पछाडिमा लिएको हुन्छ त्यसलाई डिनोमिनेटरमा इन्टु 100% भयो। त्यसलाई सल्भ गर्ने। यदि मेरो क्वेसन यो हुन्थ्यो, by what percent is the second number of the first, expression भन्नुहोस्, second number of the first number of the first number के हुन्छ अब एन्सर भन मलाई, त्यो भन पहिला एक्सप्रेसन भन, एन्सर नभन।
एट।
के लेख्छौ? अगाडिमा सेकेन्ड नम्बर त सेकेन्ड नम्बर न्युमेरेटरमा हो सर, तल पछाडि फर्स्ट नम्बर त first number denominator into 100%। के यही एन्सर हो कि होइन?
हो।
त यसरी चाहिँ ल यही क्वेसनमा मैले यो सोधिदिन्छु बाबु, तपाईँहरूले मलाई भन्नु होला। ल हेर्दैछु कतिजनाको कन्सेप्ट क्लियर छ यही क्वेसनमा। मेरो क्वेसन हो, by what percent is first number more than second number? ल भन, अब अगाडि जस्तो हो। ल भन, अब मलाई भन, मोर सोध्यो, फर्स्ट नम्बर सेकेन्ड नम्बर भन्दा कतिले बढी? त पहिला जति डिफरेन्स त्यतिले भनेको 5ले बढी बाबु।
हो।
ल भन, 5 अपन कसकोसँग कम्पेयर गर्यो? सेकेन्ड नम्बरसँग, divide by second number into 100%। अहिले यो एन्सर हुन्थ्यो कि हुन्थेन भन? हुन्थ्यो?
हुन्थ्यो।
ल यदि भन त मैले यो सोधिदिन्थेँ, by what percent is second number, sorry यहाँ लेस हुन्थ्यो, sorry first number less, यो लेस छ नि बाबु, लेस, किनभने हेर त 80 भन्दा त कम छ। यदि मैले भनिदिन्थेँ बाबु, यदि चाहिँ यो भन त second number more than first number कतिले, कति पर्सेन्टले? Second number more than first number, More than first number expression भन ल भन, कतिले डिफरेन्स जति त्यतिले 5 अपन कसकोसँग कम्पेयर गर्यो?
सेभेन।
First number upon 75 into 100%।
seven.
यो हुन्थ्यो कि हुन्थेन एन्सर?
हुन्थ्यो, हुन्थ्यो।
के अघिको दुईवटा क्वेसन र अहिलेको क्वेसनमा फरक छ कि छैन?
छ।
अघिमा के भन्यो? फर्स्ट सेकेन्ड नम्बरलाई कम्पेयर गरिरहेको थियो केले? थर्ड नम्बर भन्दा कतिले चाहिँ फर्स्ट नम्बर बढी कम छ त्यतिले, हो कि होइन? तर सेकेन्ड अहिले जुन क्वेसन लेखाएको छु यो स्लाइडमा रेड कलरले, यहाँ भन्यो first of second number yeah second of first number. त यसमा के गर्नु पर्यो? अगाडिमा जुन छ त्यसलाई नुमेरेटर, जो पछाडिमा छ त्यसलाई डिनोमिनेटर इन्टु 100% हो कि होइन भन?
हो।
ल अब हेर क्वेसनको ल्याङ्ग्वेज चेन्ज। त यो यस्तो टाइपको क्वेसन गर्न सकिन्छ बाबु? अहिलेको अनुसार एन्सर चाहिँ यो हो है, अहिलेको क्वेसन अनुसार। ल अब मैले क्वेसन चेन्ज गरेँ, त्यही भएर बुझ्नु पर्यो के बाबु, बुझ्नु पर्यो हामीलाई, यो रटेर काम छैन। कतिवटा क्वेसनमा फर्मुला पढ्दै राख्ने हो कि होइन भन त?
हो।
फर्मुलेमा जिन्दगी बिताउने। What percent less does Y earns than X? Earns than X. अब यस्तो टाइपको ल्याङ्ग्वेज आयो। Option A 16%, B 10%, C 20% अनि डी 25%। ल सुन, अब यो क्वेसन भयो। सुन, केही छैन, पहिला क्वेसन पढ बाबु। पर्सेन्ट भनेको के हो? What is percentage? मैले क्वेसन सोधेँ तपाईँहरूलाई, what is percentage के भन्नुहुन्छ मलाई भन्नुहोस्? What is percentage हो त यही भन न, प्रत्येक सयमा कति सर त्यही पर्सेन्ट हो, हो कि होइन?
प्रत्येक सयमा कति हुन्छ?
ल किन मैले यो बारम्बार याद दिलाइरहेको छु? किनभने तपाईँहरूले चाहिँ पर्सेन्टेज त्यो डिभाइड यो नबुझ्ने, डाइरेक्ट पर्सेन्टेज भनेको सयमा कति। ल भन अब मलाई के भन्यो हेर सुन। X earns 25% more than Y. एक्सले Y भन्दा 25% बढी कमायो अरे, ठिकै छ, कमाउन दियो त्यसलाई। What percent less does Y earns than X? अब वाइले एक्स भन्दा कति लेस कमायो, हो कि होइन? त ल सुन, यदि मलाई वाइको बारेमा केही थाहा छैन भने वाइलाई बाबु वाइसँग कम्पेयर गर्यो भने वाइलाई 100 मान्न मिल्छ?
मिल्छ।
त ल भन, वाइ भन्दा एक्सले 25% बढी त अब एक्सले कति कमाउँछ बाबु? 125 रुपियाँ। किनभने क्वेसनले भने हो 25% बढी, हो कि होइन भन?
हो।
हो कि होइन भन छिटो।
Yes, sir.
Yes sir.
ल गुड हो। अब के भन्यो हेर त, वाइले चाहिँ कति पर्सेन्ट लेस, तल भन दुइटैको डिफरेन्स कति?
25।
25। त वाइले 25 कम कमायो कसको भन्दा? एक्स भन्दा। तर मलाई पर्सेन्टमा भन्यो त के लेख्छौ?
एक्स भन्दा।
25 upon 125 into 100% हो कि होइन?
हो।
त 25 पञ्चे 5 20 भनेको वाइले एक्स भन्दा 20% कम कमायो, भइ त हाल्यो होइन? अझै सोच्थ्यौ भने अहिले त भन त 125मा 25 रुपियाँ कम, तर पर्सेन्ट भनेको त के हो? 100मा कति? त 125लाई 100 बनाउन मल्टिप्लाई बाई 100 अपन 125, त यहाँ पनि मल्टिप्लाई बाई 100 अपन 125। ल भन 25 पञ्चे 5 20, एउटै एन्सर आउँछ कि आउँदैन? आउँछ।
आयो।
ल यसलाई बाबु हामीले रेसियो प्रोपोर्सनमा पनि गर्न सकिन्छ। सुन, यति त लेख्यो, यही टाइप साइड हेर त। अहिले वाइको भ्यालु कति निकाल्यो बाबु? वाइको भ्यालु 100। ल भन, अनि एक्सको भ्यालु के भयो? 120।
125।
के यो सिम्पल रेसियोमा छ? छैन। त यसलाई रेसियो निकाल्छौ भने बाबु 4:1 हुन्छ, सरी 4:5 हुन्छ।
5 5।
त ल भन, अहिले भन्यो वाइले कति कम, त ल भन एक्स भन्दा कतिले कम? एकले कम, एकले कम।
यस।
तर 5मा एकले कम, तर कति पर्सेन्ट भनेको छ भने के गर्ने? 100 बनाउने, तर कसलाई? एक्ससँग कम्पेयर गरेको छ। ल भन, 5लाई 100 बनाउन कतिले मल्टिप्लाई?
20।
20। यहाँ मल्टिप्लाई बाई 20, त यहाँ पनि मल्टिप्लाई बाई 20 भनेको 20%ले कम भइहाल्यो।
यदि मलाई भन, के कुरा बुझ्यो अब?
यस।
ल, अब मैले तपाईँहरूलाई पर्सेन्ट पढ्न सिकाइरहेको छु। ल, यसलाई मेटे। ल बाबु, ल सुन त, एउटा कुरा यहाँ ध्यान दिएर पढ त, मैले लाइनमा लेखेको छु। अब यति पनि गीत गाउनु पर्दैन बाबु, यति पनि गीत गाउनु पर्दैन। मैले चाहिँ जुन यो अर्को लाइन कोरेँ त्यसमा सिकाइरहेको छु। तपाईँहरूलाई यस्तो क्वेसनलाई हेरेर एक लाइनमा एन्सर टिक गर्नुहुन्छ त्यो सिकाइरहेको छु। सुन, अब तपाईँहरूले मैले फ्र्याक्सन पढ्न सिकाउँछु। ल भन, अहिले 25% बढी भन्यो, के 25% मोर भन्यो। ल भन, 25%लाई बाबु फ्र्याक्सनमा कति लेख्छु भन्नुहोस् त? कति लेख्नुहुन्छ फ्र्याक्सनमा 25%लाई? रे बक्लोलहरू, 25%लाई फ्र्याक्सनमा कति लेखिन्छ?
1/4.
1/4। 25/100 भनेको 1/4 हो कि होइन?
हो रहेछ।
त्यही के मुखमा लड्डु थियो बक्लोलहरू कहीँका। 25/100 भनेको 1/4। अब यसलाई कसरी पढ्ने सुन, के भन्यो? मोर भन्यो त डिनोमिनेटरमा जति छ नुमेरेटरमा जति छ भनेको यसलाई पढ्ने 4मा 1ले बढी। के पढ्ने?
4/1ले बढी।
त यो होइन कि माथिमा 1 छ, हेर माथिमा जति हुन्छ त्यतिले बढी। अब मानौ सपोज मैले मोरवाला कन्डिसन लेखिदिएँ, तपाईँले लेखिदिए 2/7, त अहिले यसलाई कसरी पढ्नुहुन्छ? 7मा 2ले बढी हो कि होइन?
4मा हो।
के पढ्नुहुन्छ यसलाई? 7मा 2ले बढी। ल मानौ सपोज मैले यहाँ लेखिदिएँ, ल भन 23/97, के पढ्नुहुन्छ यसलाई?
97मा 23ले बढी।
हो, गुड। अब बुझ्यो। अब हेर, जब यो तपाईँलाई पढ्न आयो भने तपाईँले यो हेर्नु होला, यहाँ 25% मोर भन्यो तर यहाँ लेस सोधेको हुनु पर्यो, यहाँ मोरै हुनु परेन भने अब यहाँ चाहिँ तपाईँले के गरिदिनुहुन्छ, 4मा 1ले बढी भनेको 1 अपन 4मा 1ले बढी 4 प्लस 1 इन्टु 100%। एक लाइनमा एन्सर आउँछ कि आउँदैन? 5 20 20% हो कि होइन? धेरै नसोच्ने। कुरा बुझ्नुभयो? अब त के पढेँ मैले? एकले बढी, त एक नुमेरेटरमा जति हुन्छ त्यति लेख्ने, तर तलमा के गर्ने, मोर भनेको छ भने नुमेरेटरमा जति छ त्यति एड गरिदिने इन्टु 100% गर्ने। के कुरा बुझ्नुभयो?
त्यहाँ 50 भएको भए 4मा 2ले बढी हुन्थ्यो होइन?
के भन्नुभयो बाबु?
इफ त्यो 25को 25%मा 50% भएको भए 4मा 2ले बढी
ल ल ठिक छ, ल नाइ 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 त्यतिले होइन, सुन यहाँ भयो। ल भन 50% भन्यो, 50%लाई फ्र्याक्सनमा चेन्ज गर्दा
2/4।
1/2.
1/2 भनेको 2मा 1ले बढी भनेको 1 upon 2 plus 1 into 100%, यो हो एन्सर।
अच्छा।
यदि मानौ 75% भनिदिएको भए 75%लाई फ्र्याक्सनमा त के लेख्थ्यौ? 75 अपन 100 भनेको चाहिँ 25 तिया चौका 4मा 3ले बढी, त भनेको 3 upon 4 plus 3 into 100%।
3 बाई
यो के अब कुरा बुझ्यौ?
समझ आयो। सर।
हो। अब के यति गीत गाउनुपर्छ हामीलाई, यति यत्रो
पर्दैन।
हो? ल यदि पर्दैन भने मैले अर्को क्वेसन दिएँ बाबु, तपाईँहरूले गर्न सक्नुहुन्छ। पर्सेन्टेजमा केही छैन के, कन्सेप्ट बुझ्यो सबै क्वेसन बन्छ, जस्तो सुकै जहाँ सुकैको क्वेसन आओस् मलाई मतलब भयो। बुझ्नुभयो?
Yes sir.
ल अब हेर त कतिजनाले गर्न सक्नुहुन्छ। B got 20% marks less than A, less than A, what percent marks did A got more than B, more than B? ल भन, अब यसलाई सुन, केही छैन म सिकाउँछु त्यसपछि तपाईँ बुझ्नुहुन्छ। 20%, बी नम्बरमा 25%, सी नम्बरमा 12%, डी नम्बरमा 80% भयो। ल सुन, एकदम ध्यान देऊ, मलाई भन। अहिले चाहिँ बाबु मलाई कम्पेयर गर्छ 20% less mark than A, एसँग compare गरिरहेछ भने मलाई भन त बाबु, यदि मैले एलाई 100 मान्छु भने बी कति हुन्छ भन? 80 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। त ल भन, यसलाई मलाई भन्यो कतिले बढी, हेर त यहाँ लेस दियो भने यहाँ मोर सोध्यो कि सोधेन? सोध्यो।
सोध्यो।
त ल भन कसकोसँग मोर? बीसँग। त डिफरेन्स कति? 20को।
20।
त 20ले बढी, त अब यसलाई लेख्नुहुन्छ भने तपाईँले के लेख्नुहुन्छ थाहा छ? 20 upon 80 into 100% हो कि होइन भन? किनभने बीसँग कम्पेयर गर्यो भने बीलाई तर 20 चौका 80, 4 25 भनेको 25%ले बढी छ, हो कि होइन भन्न पाइयो? अब रेसियो मेथड लगाउनुहुन्छ भने ल भन्नुहोस्, ए 100 हो र बी चाहिँ तपाईँको कति भयो? 80 भयो। सिम्पल फर्ममा छ छैन त के लेख्छौ? 5:4। ल भन, 4बाट कतिले बढी? एकले बढी। ल भन, पर्सेन्टमा सोध्यो, वाइसँग कम्पेयर त अब बीसँग कम्पेयर त बीलाई 100 बनाउनु पर्यो। ल भन, 4मा कतिले मल्टिप्लाई गर्दा 100? 25। त यहाँ पनि 25, त 25%ले बढी।
25।
कुरा बुझ्नुभयो? यो दुईटा तरिका। अब फ्र्याक्सनवाला तरिका पढौँ। ल भन बाबु, 20%लाई तपाईँ फ्र्याक्सनमा के लेख्नुहुन्छ? 1/5 हो, हो कि होइन?
Yes, sir.
त अब मलाई भन, अहिले मोर भनेको छ यहाँ 25% कि लेस?
म अहिले लेस।
त लेस भनेको सुन सुन, लेस भनेको छ भने 5मा एकले कम, यसलाई लेख्दा 1 upon 5 minus 1 into 100% is the answer।
तलपट्टि
ल भन, एन्सर 25% आयो कि आएन?
आयो।
कुरा बुझ्नुभयो? अब यदि भन त लेसवाला कन्डिसन हुन्छ, मैले 2/7 लेखिदिएँ भने के पढ्नुहुन्छ?
Yes, sir.
7मा 2ले कम लेख्दाखेरि 2 upon 7 minus 2 into 100% हो कि होइन? हो?
फ्रेक्सनवाला फेरि भन्नु सर।
हो सर।
के भन्यो बाबु?
फ्रेक्सनवाला फेरि के?
ल सुन सुन सुन, अहिले मलाई भन, 20%लाई फ्र्याक्सनमा लेख्दा 1/5 हो?
हो।
त यसको मतलब यो पढ्न पाइयो 5मा एकले कम, त 1 upon 5 minus 1 into 100% less भन्यो।
अँ।
त्यही भएर अब तपाईँले भन्नुहुन्छ सर 50% दिएको भए, ल भन्नुहोस् बाबु, 50%लाई फ्र्याक्सनमा कति लेख्नुहुन्छ? 1/2।
1 by 2.
1/2।
त ल भन, 2मा एकले कम, त यसलाई लेख्दा 1 upon 2 minus 1 into 100% भनेको बढी सोध्यो भने 1 1 इन्टु 100 भनेको 100% is the correct answer।
Less भनेको भएर वान एकले कम भनेको हो।
हो, एकले कम होइन, नुमेरेटरमा जति हुन्छ त्यतिले कम।
म I mean त्यही त न्युमेरेटरभन्दा एकले कम।
हो, हेर हेर, मोर भन्छ भने डिनोमिनेटरमा जोड्ने, मैले त मेटिसकेँ है। मोर भन्छ भने डिनोमिनेटरमा जोड्ने, लेस भन्छ भने डिनोमिनेटरबाट घटाउने, जति नुमिरेटरमा हुन्छ त्यति।
मैले।
कुरा बुझ्नुभयो अब?
Yes sir, yes.
ल भन, अब यदि मानौ यही क्वेसनलाई मानौ सपोज मैले भनिदिन्थेँ, ल ए चाहिँ, सरी, ए जुन छ, ए चाहिँ बी भन्दा 75% लेस छ, लेस छ बी भन्दा है, लेस देन बी, मैले सर्टकट लेखेँ है, लेस देन बी यो छ। मैले भनिदिन्छु by what percent B is more than A? ल भन बाबु, देन ए। ल भन, अहिले यहाँ लेस दियो, यहाँ मोर सोध्यो, ठिक छ क्वेसन। ल ल भन, 75%लाई फ्र्याक्सनमा कति लेख्नुहुन्छ तपाईँहरू भन्नुहोस्? के 75 upon 100 भनेको के 3/4?
3/4 हो।
त यहाँबाट के बुझ्यो? 4मा 3ले कम, यसलाई लेख्दाखेरि sir 3 upon 4 minus 3 into 100%।
4 minus 3।
ल भन, 4 माइनस 3 1 भनेको 300%ले बढी हुन्छ। के कुरा बुझ्नुभयो अब?
अँ, बराबर।
हो।
Yes, sir.
त अब तपाईँहरूलाई यस्तै टाइपको स्यालेरीवाला क्वेसन आउँछ, धेरै क्वेसनहरू छ। तपाईँहरूलाई यदि यो चाहिँ मोर इन्क्रिज डिक्रिजवाला पर्सेन्टेजवाला थाहा छ भने जस्तो सुकै क्वेसन एक लाइनमा बन्छ बाबु, एक लाइनभन्दा बढी जाँदैन। त के गर्न सक्नुहुन्छ तपाईँहरू?
Yes, sir.
सबै जनताले गर्न सकिन्छ कि नै?
मजाले सर, बराबर।
ल भन, आजको क्लासमा केही समस्या, दुःख, पीडा केही?
No and no thing sir.
ल आजलाई यति नै गरौँ। Tata, bye bye, good night है त। अलिकति हेर्नु।
सर, हजुरको अर्को क्लास छ है?
अँ, अहिले चाहिँ छ, अहिले थाहा भयो, थाहा छ सीमा, त्यही भएर टाइममा छोडेको उहाँहरूलाई। ल सुन्नुहोस्, तपाईँहरू एउटा काम के गर्नुहोस्, अनलाइन हुँदा कृपया चाहिँ त्यो 5 मिनट पनि ढिलो होइन, टाइममै आइदिनु, किनभने हामीले क्वेसन पनि बढी गर्न सक्छौँ है।
Okay sir.
ठिक्क टाइममा आउनु, ठिक्क एकदम टाइममा, बल्कि 5 मिनट पहिल्यै आइहाल्नु, ओपन हुन्छ जुम, एकदम मजाले टाइमबाट सुरु गर्यो भने नम्बर अफ क्वेसन बढी गर्न पाइन्छ है। ल।
ओके।
ल आजलाई यति नै, tata, bye bye, good night.